भारतमा बस्दै आएका नेपालीलाई मन्त्री आलेको घिनलाग्दो गाली, भारतबाटै हातखुट्टा काटेर उठाइदिने धम्की। प्रति किलो 100 रुपियाँले बढ्यो घिउको मूल्य। कमल थापाले त्यागे राजतन्त्र, हिन्दू राष्ट्रको मुद्दा मात्रै बोक्ने। चितवनको खगेरी खोलामा गैरकानुनी उत्खनन। यो हप्ताको सुरुवातमा सुनको भाउ तोलामा 2500 रुपियाँले बढ्यो। मन्त्री आले विरुद्ध षड्यन्त्र भयो, सचिवालयको भनाई। सैना मैना नगरपालिकाद्वारा शिक्षकलाई ल्यापटप, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 4157 विद्यालय छनौट। युक्रेनमा रहेका नेपाली भन्छन् आत्तिनुपर्ने अवस्था छैन, स्थिति सामान्य नै छ। एमसीसीबारे देउबा, प्रचण्ड र नेपालबीच बालुवाटारमा छलफल। मोटरसाइकलबाट पिछा गरेर प्रडाक्टर श्रीकृष्ण गिरीको गाडीमा ढुङ्गा मुढा, एमसीसीको विरोधमा राप्रपाले प्रदर्शन गर्ने। 4 दिनपछि खुल्यो नेपाल भारत सीमानाका, फिल्म रिलिज अघि हल हलमा पुग्दै म यस्तो गीत गाउँछु टुटी। देउबा प्रचण्ड र माधव नेपालबीच भेटवार्ता, साहित्यकार तारानाथ शर्माको निधन। निता र हरिहरले रसो दीर्घ बनाउने, आजको मौसम पूर्वानुमान, पहाडी क्षेत्रमा वर्षाको सम्भावना लगायतका आज दिनभरका केही चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा मन्त्री आलेको अश्लील झगडाको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आलेले ओली विरुद्ध खनिएका छन्। आलेले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीँबाट उडाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ।
कहाँ हुनुहुन्छ तपाईँ?
म इन्डियातिर छु।
अनि तपाईँको त्यो कमेन्ट हेरेँ मैले, के लेखेको त्यस्तो यार?
होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु?
भन्न तेरी माँ छिक्ने मैले के गरेछु?
के गरेछु?
भन तेरी माँ छिक्ने त।
के
तँलाई माँ छिक्ने त्यहीबाट उठाउँछ तँलाई, कुन ठाउँमा छस् भन् त?
आउनु त, अब यता हो, मुम्बई छु म, बेसरम।
तँलाई माँ छिक्ने तँलाई वहीँ आएर तेरो खुट्टा खुट्टा काटेर साला प्याक गरेर हालिदिन्छु।
मलाई मलाई अब सुन्न त।
रन्डीको छोरा। साला।
यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदहरूले फ्लोर क्रस गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि ओली विरुद्ध ओलीले फेसबुकमा जथाभावी लेखेका थिए। त्यसपछि उनैले आलेलाई म्यासेन्जरमा फोन गरेका थिए। त्यही क्रममा भएको संवाद अहिले सार्वजनिक भएको आलेका प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ। निरन्तर रूपमा मन्त्री आले र नेकपा एकीकृत समाजवादीका नेताहरूबीच सामाजिक सञ्जालमा असभ्य टिप्पणी गरिएको भन्दै पर्यटन मन्त्री आलेका प्रमुख स्वकीय सचिव समेत रहेका हेमन्त रेग्मीले विरोध जनाएका छन्। दर्शकवृन्द, मन्त्री प्रेम आले धेरै जनताले विश्वास गरेको एउटा नाम हो, तर प्रेम आलेले नै यस्ता अश्लील शब्दहरू सहितको गालीले सबैलाई लज्जित बनाएको छ। यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। रूपन्देहीको सैना मैना नगरपालिकामा शिक्षाको गुणस्तर बढाउनका लागि सामुदायिक विद्यालयका शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटप भन्ने नीति अनुसार ल्यापटप वितरण गरिएको छ। सोमबार एक कार्यक्रमको बीच नगर प्रमुख चित्रबहादुर कार्कीले नगरका 17वटा सामुदायिक विद्यालयका 160 जना शिक्षकलाई ल्यापटप हस्तान्तरण गरेका हुन्। मेयर कार्कीले प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षा सैना मैनाको प्रतिबद्धता भन्ने नारासहित कार्यक्रम गरी ल्यापटप वितरण गरिएको जनाएका छन्। त्यसै गरी अब अर्को समाचार। निजी क्षेत्रका दुग्ध प्रशोधन र बिक्री गर्ने डेरी उद्योगहरूले सबै प्रकारका दुध र दुग्धजन्य पदार्थको मूल्य वृद्धि गरेका छन्। गत शुक्रबार स्ट्यान्डर्ड दुधको मूल्य बढाउने घोषणा गरेका उनीहरूले कच्चा दुधको मूल्य बढेको भन्दै सबै दुग्ध पदार्थको मूल्य बढाएका हुन्। बढेको नयाँ मूल्य अनुसार विभिन्न प्रकारका प्रशोधित दुधको मूल्य लिटरमा कम्तीमा 10 देखि बढीमा 20 रुपियाँसम्म बढेको छ भने पनिर, घिउ, दहीको उपभोक्ता मूल्य किलोमा 50 देखि 100 रुपियाँसम्मले वृद्धि भएको डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनले जनाएका छन्। फागुन 1 गतेदेखि स्ट्यान्डर्ड दुधको मूल्यमा लिटरमा 76बाट बढेर 86 रुपियाँसम्म लिटरमा पुगेको छ। यस्तै गाईको दुधको मूल्य 90 रुपियाँबाट बढेर 104 रुपियाँ पुर्याइएको छ भने खुल्ला प्याकेटको दुधको मूल्य लिटरमा 20 रुपियाँसम्मले वृद्धि गरिएको छ। गाई र भैँसीको भन्दै लिटरमा 95देखि 100 रुपियाँसम्म बिक्री हुने गरेको दुधको मूल्य अहिले कम्तीमा 115 देखि 120 रुपियाँसम्म लिटरमा पुगेको डेरीका उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहालले जानकारी दिएका छन्। त्यसै गरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नव अध्यक्ष बनेका कमल थापाले राजतन्त्र पुनर्स्थापनाको मूल राजनीतिक एजेन्डाबाट सन्यास लिने भएका छन्। थापा धनकुटाका लापका लामाको नेतृत्वमा रहेको राप्रपा नेपालमा प्रवेश गर्दै आइतबार अध्यक्ष बनेका थिए। थापाले फागुन 7 गते राप्रपा नेपालमा फर्किएको आधिकारिक घोषणा गर्दै उक्त पार्टीले बोक्ने एजेन्डा सार्वजनिक गर्दैछन्। उनी निकट नेता राजाराम बर्तौलाका अनुसार राप्रपा नेपालले फागुन 7 गते आफ्नो वैचारिक राजनीतिक एजेन्डा सार्वजनिक गर्नेछ, जसमा राजतन्त्र छैन। राप्रपा नेपालले बोक्ने राजनीतिक वैचारिक एजेन्डाबारे अहिले व्यापक छलफल भइरहेको, लगभग टुङ्गोमा पुगिएको बर्तौलाले बताएका छन्। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा देशभरमा 4157 सार्वजनिक विद्यालय छनौटमा परेका छन्। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले देशभरका 4157 विद्यालय छनौट गरेको हो, जसमध्ये 4 कोठे भवन 976, 2 कोठे भवन 966, आइसिटी ल्याब व्यवस्थापन 2106, प्राविधिक ल्याब 88 र नयाँ प्राविधिक विद्यालय स्थापना 21 निर्माण गरिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलका अनुसार 4 कोठे भवन निर्माणका लागि प्रति विद्यालय 36 लाख, 2 कोठे भवन निर्माणका लागि 18 लाख, आइसिटी ल्याब व्यवस्थापनका लागि 6,50,000, नयाँ प्राविधिक धार सञ्चालनका लागि ल्याब व्यवस्थापन तथा शिक्षण सहयोग अनुदान 21 विद्यालयलाई 70 करोड 59 लाख 6 हजार गत आर्थिक वर्षमा ल्याब व्यवस्थापनका लागि छुट विद्यालयका लागि अनुदान 14 विद्यालयका लागि 33 करोड 60 लाख र प्राविधिक धार सञ्चालित विद्यालयमा ल्याब सुदृढीकरण तथा स्तरोन्नतिका लागि अनुदान 88 विद्यालयलाई 88 करोड रकम छुट्याइएको छ। त्यसै गरी अब अर्को समाचार। नेपाल भारत सिमानाका आजदेखि खुलेको छ। भारतको उत्तराखण्ड राज्यमा फेब्रुअरी 14 फागुन 2 मा भएको विधानसभा निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका गत माघ 28 गतेदेखि बन्द गरिएको थियो। बन्द रहेको नाका खुलेसँगै आवतजावत पनि सुरु भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभयो। निर्वाचनमा सुरक्षा संवेदनशीलताका कारणले गर्दा दुई देशको सहमतिका आधारमा नाका बन्द गरिएको थियो। सीमानाका रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने बताइएको थियो। त्यसै गरी अब अर्को समाचार। चितवनको बरन्डाभार क्षेत्रमा पर्ने खगेरी खोलाबाट गैरकानुनी ढङ्गबाट नदीजन्य पदार्थको दोहन भइरहेको छ। इच्छाकामना गाउँपालिकाले खगेरी खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा उत्खननको ठेक्का लगाएको छ। ठेक्का सम्झौतामा प्रमुख जिल्ला अधिकारी आसवान तामाङ, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल लगायत साक्षी रहेका छन्। जिल्ला समन्वय समितिका संयोजक कृष्णप्रसाद डल्लाकोटीले भने सम्झौताबारे आफूलाई जानकारी नभएको बताएका छन्। बर्जिया तामाङले भने विकास निर्माण आफूले सहजीकरण गरिदिएको बताएका छन्। यसरी लगाइएको ठेक्का सोही खोलामा उत्खननको ठेक्का लगाइएको छ। खगेरी गाउँ खोलाको हरिपुरदेखि सिमल ढापतर्फको बगर, दुम्सी बस्ने टोल, पलासे जाने बाटो, सुइतान र सिमल ढापदेखि चिसापानी जाने क्षेत्रमा ढुङ्गा गिट्टी उत्खनन थालिएको छ। त्यसैगरी अब सुनको मूल्य सम्बन्धी जानकारी। मंगलबार सुन चाँदीको मूल्य बढेको छ। आज सुन प्रति तोला 96,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदी प्रति तोला 1320 रुपियाँमा कारोबार भइरहेको छ। सुन चाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन सुन प्रति तोला 95,500 रुपियाँमा कारोबार भएको थियो भने चाँदी प्रति तोला 1300 रुपियाँमा कारोबार भएको थियो। आज अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य बढेर प्रति औँस 1878 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध विरोध गर्ने भएको छ। सोमबार केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय पदाधिकारी, उपत्यकाका जिल्ला अध्यक्षहरू र भातृ सङ्गठनका अध्यक्ष प्रतिनिधिहरूको संयुक्त बैठकले एमसीसीका विषयमा केही प्रावधान राष्ट्रहितमा नरहेको निष्कर्ष निकालेको हो। एमसीसीबारे सरकारले राजनीतिक दलका बीचमा समझदारी कायम नगरेको, राष्ट्रहित विपरीतका केही विवादास्पद प्रावधान संशोधन नगरिएको, सिङ्गो देश र जनतालाई विभाजित गरेको भन्दै देशभन्दा ठुलो एमसीसी नभएको निष्कर्ष निकालेको बैठकका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्।
त्यसै गरी अब अर्को समाचार। मेलम्ची खानेपानी आयोजना पूर्णे ढुङ्गा, माटो, बालुवा, गिट्टीसहितको ग्रेगान हटाउने काममा नेपाली सेनासँग पनि सहयोग मागेको छ। ठेकेदार चिनिया निर्माण कम्पनी सिनो हाइड्रो परिचालन भएर काम सुरु गरे लगत्तै साइटमा ठूला ठूला ढुङ्गाहरू भेटिएपछि आयोजनाले सेनासँग सहयोग मागेको हो। मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र कुमार पन्तका अनुसार ठेकेदारसँग उपलब्ध यन्त्र उपकरणले ठूला ढुङ्गा फुटाएर हटाउन सक्ने अवस्था नदेखिने बताएका छन्। निकै ठूला ढुङ्गा भएकाले त्यसलाई फुटाउन विस्फोटक पदार्थ नै चाहिन्छ उनले भने। त्यसैले सेनासँग हामीले आवश्यक पर्ने विस्फोटक पदार्थ मागेका हौँ। त्यसै गरी अब अर्को समाचार। परराष्ट्र मन्त्रालयले अहिलेसम्म 100 भन्दा बढी नेपाली युक्रेन हेर्ने जर्मनीस्थित नेपाली दूतावासको सम्पर्कमा आएको जानकारी दिएको छ। तीमध्ये थोरै विद्यार्थी, धेरै युरोप जान ट्रान्जिटका रूपमा युक्रेन छिरेका नेपालीहरू रहेको मन्त्रालयले जनाएको छ। युक्रेनमा कथं कदाचित आक्रमण भइहालेमा ती नेपालीहरूको उद्धार गर्ने सम्बन्धमा परराष्ट्र मन्त्रालयको तयारीका बारेमा सोधिएको प्रश्नमा मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भनिन्, अहिलेसम्म रहेका कुनै नेपालीले आपत पर्यो भनेर दूतावासलाई सहयोग मागेको छैनन्। त्यसै गरी अब अर्को समाचार। सत्तारूढ दलका तीन शीर्ष नेताबीच भेटघाट भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। भेटवार्ता बिहान 8 बजेदेखि सुरु भएको छलफल अहिले जारी रहेको छ। आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि विकसित घटनाक्रम, एमसीसी संसद सुचारू गर्ने विषय र स्थानीय तहको निर्वाचनबारे तीन नेताबीच छलफल भइरहेको छ। तीन नेताबीचको आजको छलफलबाट समाधान फैलाएर भोलि बस्ने संसद बैठकमा एमसीसी टेबल गर्ने देउबाको तयारी रहेको छ। त्यसै गरी अब अर्को समाचार। अभिनेत्री निता ढुङ्गाना र ज्योतिष तथा कलाकार हरिहर अधिकारी बीचको प्रेम सम्बन्ध अब नयाँ रहेन। सार्वजनिक रूपमा प्रेम सम्बन्ध स्वीकार नगरे पनि यो जोडी केही वर्षदेखि एक अर्काको प्रेममा छ। यो जोडीले चलचित्र बनाउने चर्चा पनि बेला बखत चलिरहेको हुन्छ। यसैबीच निता र हरिहरले चलचित्र रस्व दीर्घ नामक चलचित्र बनाउने भएका छन्। यो चलचित्रलाई निताले नै निर्देशन गर्नेछन्। चलचित्रमा हरिहर र निताकै जोडी रहनेछ। चलचित्रका लागि हाल लोकेसन खोजी र स्क्रिप्टको काम भइरहेको छ। स्रोतका अनुसार चलचित्रको छायाङ्कन आगामी वर्षको भदौबाट सुरु गर्ने योजना निर्माण पक्षको छ। निता र हरिहरले चलचित्रको काम अगाडि श्रीमद् भागवतको गीताको छायाङ्कन गर्नेछन्। सिरिजको छायाङ्कन जेठबाट सुरु हुनेछ। हरिहरले सञ्चालन गरेको नयाँ सो एक भजन गीतको भिडियोको निर्देशन निताले गरेकी हुन्। त्यसै गरी अब मौसम सम्बन्धी जानकारी। अहिले देशमा कुनै पनि उल्लेखनीय मौसम प्रणाली छैन। बिहान पहाडी भूभागमा आंशिक बदली छ भने तराईका केही भूभागमा हुस्सु लागेको थियो। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। राति उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। बुधबार पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको आकलन गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।